लाग्यो कि बिचरा आसनसँगै बसेको नि। अब हामी पनि यहीँ, हाम्रो खेत यहीँ छ।
हजुर हजुर,
दाइसँग मलाई रुन मन लाग्छ।
दर्शक महानुभावहरू, कैलालीका दानबहादुर तामाङ बुवा 24 वर्ष अगाडि कमाउनको लागि भारत जानुभएको थियो। 24 वर्षदेखि परिवारबाट सम्पर्कविहीन हुनुभएका बुबाको आफन्तले यतिका वर्षसम्म सम्पर्क नभएपछि दानबहादुर तामाङ बुवा संसारमै छैनन् भन्ने सोचेका थिए।
अब तपाईँ म पनि कहिले कहिले अब भेट गर्न आउँला, तपाईँ नरुनु होला, दुःख नमान्नु होला, के गर्नु र अब धेरै वर्ष भयो, यति माया प्रेम भयो, त्यो के गर्नु न,
दुःख त लाग्दैन नि, यत्रो वर्ष आफूसँग बसेको हो नि। तपाईँ आएदेखि मैले दाइ भाइसँग टिका लानु गएको थिइनँ, यहीँ दाइ भाइ भनेको थिएँ टिका
गएको थिएन।
हो त, टिका लाउनु भएन आफ्नो दाइ भाइसँग हुनुहुन्छ? दाइ भाइ हुनुहुन्छ, त्यही पनि टिका लाउन जानु भएन, उहाँ एक्लै हुनुहुन्छ बिचरा भनेर कति धेरै माया गर्नुहुँदो रहेछ उहाँले है, धेरै माया।
दाइ भाइ चार भाइ हुनुहुन्छ।
दानबहादुर बुवा 4 वर्ष अगाडि आफ्नो धरम बहिनी र ज्वाइँसँगै नेपालको दाङ आउनुभयो। आफ्नो घर कैलाली जान सक्ने बाटो नै बिर्सिनुभयो बुबाले। सम्पर्क गर्नको लागि परिवारको नम्बर पनि थिएन बुबासँग। हामीले बुबाको भिडियो सामाजिक सञ्जालमा हालेका थियौँ। त्यसै भिडियोबाट उहाँको आफन्त सम्पर्कमा आउन सफल हुनुभयो र आज दानबहादुर बुवा आफ्नो घर आफन्तसँग फर्कँदै हुनुहुन्छ।
मैले नुहाइ धुवाइ गर, लुगा फेर अनि सरसफाइ भएर मसँग जाउँ भनेको।
ए के भन्नुभयो त उहाँले?
भाइलाई म नुहाइ धुवाइ गर्छु अनिखेर म भाइसँगै जान्छु भन्ने कुरा शर्त आयो।
जान्छु भन्नुहुन्छ, जानु
रगतको नाता पनि अब चाहिन्छ कि यस्तो बेला भोलि मर्दा पर्दा आफ्नो मान्छे नै काम लाग्ने हो क्या, होइन र? त्यही भएर जानुपर्छ। हामीले हजुरले भेटाइदिनु भयो, तपाईँहरू भगवान् हुनुहुन्छ, ठिक छ, राम्रो छ, हामीलाई खुसी लाग्छ। केही भएन। ठ्याक्कै आज हाम्रो रोपाइँ पनि थियो, रोपाइँको उमा मौका पऱ्यो भेट्ने ऊ पायौँ, अवसर पायौँ। ठिकै छ। आफ्नो मान्छे भेटिनुपर्छ अनि जानुपर्छ। अन्त दाइले पनि अब त्यस्तो केही पिर मान्नु पर्दैन, बहिनीले पनि किन पिर मान्नु पऱ्यो र, होइन? आजभोलि फोनहरू हुन्छ, कहिलेकाहीँ यसो आत्तेस लागेको बेला अब आसन बस्नुभयो, टिको लाउनु भयो होला, अब फोनबाट के छ दाजु भन्ने, उहाँले पनि बहिनी ठिकै छु भन्ने, होइन, फोन गर्दै गर्नु होला। अब त्यो
नाति दानबहादुर बुवाको धरम बहिनीले बुवालाई यति धेरै माया गर्नुहुँदो रहेछ, बुवाले पनि उत्तिकै माया गर्नुहुँदो रहेछ। यो दृश्य हेर्दै गर्दा सबैको आँखाभरि आँसु भयो। अघि बुवा ज्वाइँले दिएको पैसा दिन लाउनु भयो क्या हो? बिचरा कति माया।
पर्दैन, तिमी लैजाऊ, तिमी के खानु पर्दैन, मलाई पर्दैन, लैजानु, सोर्ती खानु लैजानु, मलाई पर्दैन,
नै त्यसो नभन्नु नानी, त्यसो नै मलाई म भइहाल्छ नानी, तपाईँ राख्नु, तपाईँ राख्नु,
पर्दैन, पर्दैन, लैजाऊ तिमी।
तपाईँ राख्नु, तपाईँ अब यति
अस्ति नै कता हराउनु भएछ र यहाँ भान्जो रोएर अरे मामा कहाँ गयो कहाँ गयो भनेर कस्तो पिर मानेको थियो अरे। अब बिचरा त्यो मामा अहिले भान्जो फेरि कस्तो गर्ला नि, घरमा बसेपछि त आफ्नै जस्तो।
कति वर्ष हुनुहुन्छ र भान्जा?
भान्जो उहाँको छोरा कति वर्षको रे बहिनी? 9 वर्षको।
अघिबाटै तपाईँले यहाँ झ्यालबाट हेरिराख्नु भएको थियो, उहाँहरू उता रोपाइमा हुनुहुन्थ्यो होइन, तपाईँले झ्यालबाट हेरिराख्नु भएको थियो, उहाँहरू रोइराख्नु भएको छ, के सम्झेर रोइराख्नु भएको छ आज?
केही होइन, खुसी लाग्यो दाइहरूको मामाको घर परिवार भेटिँदा त्यही खुसी लाग्यो।
खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छ मामा।
धेरै वर्षदेखि तपाईँहरूसँगै हुनुहुन्थ्यो, तपाईँहरूले माया गर्नुभयो, प्रेम गर्नुभयो होइन, राख्नुभयो, आज छुटेर जाँदै हुनुहुन्छ। अब हेर्नुहोस् त
हजुर, खुसी हो, राम्रो भयो, घर परिवार भेट्नु नै राम्रो हो, हो कि नै? राम्रो हो, यतासम्म सँगै बस्यौँ, माया त लागिहाल्छ है छुट्टिने बेलामा।
के भन्नुहुन्छ त भान्जी? हजुरको अलि अगाडि जानुहोस् त, थोरै अगाडि हिँड्नुहोस् त, हजुर पनि आउनु, अलि अगाडि, अलि अलि जाउँ।
ठाउँ सानो भइदिएछ नि,
तपाईँ चाहिँ रोइराख्नु भएको हो?
के गर्नु त, अब छुट्यो, खुसी लागेको छ,
खुसी लाग्यो नि मामा घर जाँदा, खुसी लाग्यो नि, खुसी हुनुहुन्छ नि?
खुसी छ। अब भाइ भेट्यो, भाइ
राम्रोसँग जानु होला, उहाँ गएपछि हामीलाई पनि फोन गर्नु होला कहिलेकाहीँ अङ्कललाई गरे बेलामा है, सम्झिनु होला
हजुर हजुर हुन्छ,
सम्झिनु होला फोनबाट, अहिले त जताकतै भेट हुन्छ कि होइन र, फोन अब यस्तोबाट भेट भइहाल्छ, किन उ गर्ने र। सबभन्दा
अघि तपाईँ यहाँ भित्रपट्टि यहाँ हुँदाखेरि उहाँहरू उता रोपाइमा हुनुहुन्थ्यो, अनि यहाँ झ्यालबाट हेरिराख्नु भएको थियो तपाईँले, कसलाई हेर्नु भएको?
हजुर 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 यहाँ
नानीलाई।
उहाँलाई।
हजुर मेरो सबै मेरो धरम बहिनी, धरम हजुर
उहाँ चाहिँ को तपाईँको? धर्म बहिनी, जसको तपाईँ जोसँग तपाईँहरू भेट्नुभयो, तपाईँ भेट्नुभयो भारतमा होइन, त्यसपछि उहाँहरूले चाहिँ यहाँसम्म ल्याउनु भयो तपाईँलाई।
हजुर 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 हजुर।
हजुरको नाम दिदी?
आफ्नै दाइ बनाएर राख्नु भएको।
मेरो दिलमाया।
तपाईँले आफ्नै दाइ सोच्नु भएको थियो उहाँलाई,
हजुर,
तर आज दाइ छोडेर जाँदै हुनुहुन्छ, दुःख लागिरहेछ है?
के गर्ने, दुःख लागेन, अब आफ्नो परिवार हुने जान लाग्नु भएको छ, के गर्ने त।
अहिले के के कुराहरू सोच्नु भएको छ तपाईँले? कति वर्ष भयो दाइ र बहिनी भेट भएको? यहाँ हुन्छ नि दर्शक महानुभावहरू, सबै नाता रगतको हुनुपर्छ भन्ने हुँदो रहेछ, भावनाको नाता पनि रगतको भन्दा ठुलो हुन्छ कुनै कुनै बेला।
हुँदैन, भावनाको
र आज यसरी दाइ जाँदै गर्दाखेरि रोइराख्नु भएको छ, 8-9 वर्ष भयो।
8-9 वर्ष भए यहाँ हामीसँग बस्नु लाग्यो।
अब रोइराख्नु भएको छ, तपाईँले केही भन्नु पऱ्यो नि त, नरो बहिनी आउँछु भन्नु पऱ्यो, नरोइकन भएन।
नरुनु नानी, अब के गर्नु र, अब म कहिले कहिले आउँदै गर्नु, नरुनु होला, नरुनु। के गर्नु
बहिनीलाई सम्झना के दिन लाउनु
के दिन लाउनु भएको बिचरा कटै,
केही छैन।
के दिन लाउनु भएको नि?
काम
अघि ज्वाइँले दिएको पैसा दिन लाउनु भयो क्या हो? बिचरा कति माया।
पर्दैन, तिमी लैजाऊ, तिमी केही खानु पर्दैन, मलाई पर्दैन, लैजानु, सोर्ती खानु लैजानु, मलाई पर्दैन,
त्यसो नभन्नु नानी, त्यसो मलाई म भइहाल्छ नानी, तपाईँ राख्नु, तपाईँ राख्नु,
पर्दैन, पर्दैन, लैजाऊ तिमी।
तपाईँ राख्नु, तपाईँ अब यति
अब भेट्न आउने कि नआउने त बहिनीलाई?
आउने हो, त्यो आउने कहिले अब कहिले मौका चान्स मिल्यो भने उता काठमाडौँबाट बस्यो भने उतैबाट आउनु पर्ला।
आउने।
फोन सोन गर्नु
टिका लाउनुहुन्थ्यो है सधैँ तिहारमा दाइ बहिनी होइन यतापट्टि।
हजुर हजुर हजुर
अब अहिलेको टिकामा त भेट हुन सकिहालिन्छ नि, फोनहरू छ होइन।
हजुर
तपाईँ उता उहाँ जहाँ भए पनि, काठमाडौँ भए पनि, अत्तरिया भए पनि जान आउनु त मिलिहाल्छ नि।
हजुर
तपाईँ पनि कहिलेकाहीँ यहाँ आउन मिल्छ, उहाँ पनि जान मिल्छ होइन, त्यसमा त केही फरक पर्दैन।
मिल्छ।
सधैँभरि छुट्टिएर जान लागेको त होइन नि, फोन कन्ट्याक्ट गर्न सकिन्छ।
हजुर हजुर
नम्बर तपाईँको भाइको नम्बर राख्न होइन, राख्नु होला हजुरले उहाँको भाइको नम्बर।
हजुर
अहिले त उहाँको नम्बर छैन, तपाईँको नम्बर छ र?
हजुर यहाँको छैन। मेरो नम्बर
हजुरको नम्बर छैन है, यहाँ सिम निकालिदिनु भयो होइन,
सिम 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 निकालेको छ।
ठिक छ। हजुरको भाइको नम्बर,
भाइको नम्बर राख्नु,
हजुर
भाइको नम्बर चाहिँ राख्नु है, उहाँको भाइको नम्बर राख्नु नि।
राख्नु होला कहिले कहिले आत्तिस लागेको बेला।
अनि पछि उहाँले फोन गर्नुहुन्छ, तपाईँले पनि नम्बर लिएर जानु होला उहाँको है।
यता पनि फोन गर्नु
हजुर
अहिले दाइलाई म भन्छु नम्बर टिपेर लिएर जानु भनेर।
नानी तपाईँको नम्बर दिनु त।
किन माया लाग्दो रहेछ त यति धेरै दिदी? न आफ्नै आमा बाबाले जन्माउनु भएको होइन नि त, तैपनि किन माया लाग्यो हजुरलाई उहाँको?
खै किन लाग्यो मलाई।
होइन, अब यस्तो के सर, अब धेरै अब वर्ष नभए पनि अब एकै दिन भेट्दाखेरि त अनि आफ्नै मान्छे जस्तो लाग्छ, आफ्नै मान्छे जस्तो लाग्छ। त्यही भएर अनि यो त अब त्यो हेर त अब यो धेरै वर्ष भयो, 8-9 वर्ष जति भयो। अनि र आफ्नै जन्म दिने आमा जस्तै अनि र दिदी बहिनी अब त्यस्तै माया लाग्छ कि, माया लाग्छ।
तपाईँहरूको भेट चाहिँ कता भएको थियो? अलिकति यता आउनुहोस् त दिदी। तपाईँहरूको चाहिँ भेट कसरी भयो? उहाँ त धेरै वर्ष पहिला इन्डियामा जानुभएको थियो होइन, तपाईँहरूको चाहिँ भेट कति वर्ष भयो, कसरी भएको?
हजुर, इन्डिया एउटा मान्छे घर बस्नुहुन्थ्यो, त्यहाँदेखि हामुनी हान्नुभयो।
ए हजुर, ए कस्तो अवस्था थियो उहाँको चाहिँ इन्डियामा?
इन्डियामा अब अवस्था त्यस्तै थियो, लगाउने कपडा थिएन, खुट्टामा चप्पल थिएन, अनि खाना खाने बेला यति भात धेरै खान्छ भनेर ठुलो मान्छेले, त्यही भएर दया लाग्यो, मैले लिएर पालेँ।
बिचरा साँच्चीकै यति धेरै माया गर्ने बहिनी होइन तपाईँले पाउनुभएछ।
हजुर हजुर
कोही नहुनेको भगवान् हुन्छन् भन्छन् होइन, भगवान्कै रूपमा आउनुभएको छ तपाईँको बहिनी होइन।
हजुर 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 आउनुभयो हजुर
तपाईँको बहिनीले गर्दा तपाईँ आज यहाँ आउनुभयो नि त खासमा चाहिँ। त्यस पछाडि अहिले तपाईँसँग हाम्रो भेट भयो होइन, भेट भइसके पछाडि तपाईँको परिवारसँग भेट्दै हुनुहुन्छ।
भयो।
अब बुढेसकालमा कमसेकम आफ्नो परिवारसँग त बस्न पाउनुहुन्छ तपाईँ।
बस्नु पाउँछ। हजुर हजुर
ठिक छ, अब अहिले हामी छुट्टिन्छौँ है त, हामी जाने।
हवस्।
अब के भनेर भन्नुहुन्छ, बिदाई के गर भनेर भन्नुहुन्छ? हाँसी हाँसी बिदाई गर्नु पऱ्यो नि।
ल ल, राम्रो जानु होला, कहिले कसो फोन गर्दै गर्नु होला, मौका परे भेट्न आउनु होला, त्यही भन्छु। के गर्ने अब घर परिवारलाई मिल्न जाने त के भन्नु र।
अब तपाईँ म पनि कहिले कहिले अब भेट गर्नु आउँला, तपाईँ नरुनु होला, दुःख नमान्नु होला, के गर्नु र, अब धेरै वर्ष भयो, यति माया प्रेम भयो। त्यो के गर्नु न,
दुःख त लाग्दैन नि, यत्रो वर्ष आफूसँग बसेको। अनि तपाईँ आएदेखि मैले दाइ भाइसँग टिका लानु गएको थिइनँ, यहीँ दाइ भाइ भनेको थिएँ टिका
गएको थिएन।
हो त, टिका लाउनु भएन आफ्नो दाइ भाइसँग हुनुहुन्छ, दाइ भाइ हुनुहुन्छ, त्यही पनि टिका लाउन जानु भएन, उहाँ एक्लै हुनुहुन्छ बिचरा भनेर कति धेरै माया गर्नुहुँदो रहेछ उहाँले है।
दाइ भाइ चार भाइ हुनुहुन्छ,
धेरै माया सबै।
एउटा दाइ काठमाडौँ बस्नुहुन्छ, कान्छा दाइ, तिनवटा दाइ रोल्पा बस्नुहुन्छ। अनि मैले यहाँ भनेर अनि मैले टिका लानु गइनँ, यिनीहरूले टिका लगाएँ। के जानुहोस्, राम्रोसँग जानुहोस् हेर, अब तपाईँसँग परिवारसँग भेट हुन जानु लाग्ने।
हुन्छ हुन्छ, फोन नम्बर दिनु मलाई तपाईँको।
ल जाऊँ त नि त्यसो भए, ल हुन्छ, आउनु छोड्न आउनु आउनु आउनु, एकछिन अगाडि आउनु।
जानुहोस्, अगाडि जानुहोस् त।
मलाई त अघि त्यहाँ खोला तर्ने बेला शङ्का
अझै पनि रोइराख्नु भएको छ क्या हो?
छैन सर।
लागेको थियो।
हजुर रुनु भएको?
केही भएन, केही छैन।
हजुर पनि रोइराख्नु भएको छ?
अब दुःख लाग्यो क्या बिचरा आसनसँगै बसेको नि। अब हामी पनि यहीँ, हाम्रो खेत यहीँ छ, दाइसँग मलाई रुनु मन लाग्छ।
हजुर ए हजुर, बिचरा नरुनु भन्नु, नरुनु भन्नु।
नरुनु पनि
झन् अब आफ्नो मान्छे भेटिनु भएको छ कि होइन।
हुन्छ।
अब पत्रकार भाइहरू, अब मिडिया भाइहरूले पनि एकदम उद्धार गर्नुभएको छ होइन।
हजुर
आजसम्म हराएको मान्छे बिचरा आफ्नो मान्छे भेटिनु भएको छ।
हजुर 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 हजुर
अब खुसी, एउटाको खुसी पनि यतातिर खुसी, यतातिर अब बसिरहेको सँगै बिछोड हुँदाखेरि अब दुःखको भनौँ अथवा खुसीको आँसु हो, केही छैन। जानु होला, फोनसोन गर्नु होला होइन बहिनीलाई, त्यही हो, अरू केही भन्नु छैन हामीलाई।
हजुर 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 हजुर।
सबैको नम्बर टिपेर राख्नु होला हजुरले पनि। यता दाइले टिप्दै हुनुहुन्छ, सबैको नम्बर टिप्नु है।
ए हुन्छ।
भोलि बिहान हजुरको दाइले अब यसलाई फोन गर्नु, उहाँलाई फोन गर्नु भन्दाखेरि उहाँलाई फोन गर भन्दाखेरि गरिदिनु होला है।
आफ्नो घर भनेको घरै हो होइन नि त, घर चाहिन्छ कि मान्छेलाई। अब हामी त अब बिचरा अब मानवताको नाता भयो, रगतको नाता पनि अब चाहिन्छ कि यस्तो बेला भोलि मर्दा पर्दा आफ्नो मान्छे नै काम लाग्ने हो क्या होइन र।
हो त नि।
त्यही भएर जानुपर्छ। हामीले हजुरले भेटाइदिनु भयो, तपाईँहरू भगवान् हुनुहुन्छ, ठिक छ, राम्रो छ, हामीलाई खुसी लाग्छ, केही भएन। ठ्याक्कै आज हाम्रो रोपाइँ पनि थियो, रोपाइँको उमा मौका पऱ्यो भेट्ने ऊ पायौँ, अवसर पायौँ। ठिकै छ। आफ्नो मान्छे भेटिनुपर्छ अनि जानुपर्छ। अन्त दाइले पनि अब त्यस्तो केही पिर मान्नु पर्दैन, बहिनीले पनि किन पिर मान्नु पऱ्यो र होइन। आजभोलि फोनहरू हुन्छ, कहिलेकाहीँ यसो आत्तेस लागेको बेला अब आसन बस्नुभयो, टिको लाउनु भयो होला, अब फोनबाट के छ दाजु भन्ने, उहाँले पनि बहिनी ठिकै छु भन्ने होइन, फोन गर्दै गर्नु होला।
हो नातिनु होला, हो हो नि, बेला बेलामा आउँदै गर्नुहुन्छ नि।
अब त्यस्तै संजोग पऱ्यो भने आउँदै पनि गरे हुन्छ होइन र त, आफ्नै मान्छे हो अहिलेसम्म बसेको। त्यस्तो अब रिसाएर यहाँलाई अब त्यस्तो यातना गरेर राखेको पनि होइन। अहिले यस्तो दमन गरेर राख्नुहुन्थ्यो भने त,
राखेको भए त यसरी जाँदाखेरि किन रुनुहुन्थ्यो र होइन?
शोषण गरेर राख्नुहुन्थ्यो भने त उहाँले पनि पिर मान्नुहुन्थेन, उहाँले पनि मान्नुहुन्थेन होइन र।
होइन हो त नि, पिर मान्नुहुन्थेन हो त। हो,
यो गइगयो हुन्थ्यो भन्ने उहाँलाई पनि लाग्थेन, यहाँले पनि म जान पाए हुन्थ्यो भन्ने त अब लाग्थ्यो कि अथवा के थियो उहाँको मनमा होइन। अब थियो होला, अब घर चाहिन्छ जान पाए हुन्थ्यो भन्ने त रहेछ। एकचोटि हजुरसँग भेट भएपछि हजुर
जस मलाई चाहिँ के खुसी लाग्यो भने जस्तो उहाँले बहिनी चाहिँ एकदम राम्रो पाउनु भएको रहेछ।
बहिनी चाहिँ राम्रो पाउनु भएको थियो कि
अब बुढेसकालमा यदि उहाँले गर्न नसक्ने अवस्थामा चाहिँ उहाँले आफै पाल्नुहुन्छ जस्तो लाग्यो, त्यस्तो मन रहेछ उहाँको चाहिँ।
भन्नुभएको थियो। मैले अनि यहाँले पनि भन्नुभएको रहेछ, मेरो आफ्नो मान्छे कोही नभेटेपछि मलाई पाले बहिनी, बाँधा पालिदिन्छु, अनि मरेपछि मलाई काचकिरे राम्रोसँग गर्नु मेरो लागि, अनि तिमी नै हौ भन्नुहुन्थ्यो अरे क्या। अनि उहाँले पनि आफ्नै दाइ जस्तो गरेर उ गर्नुभएको थियो।
हजुर।
2 महिनाको अब ज्वाइँले अब चलाउने जेठान भन्ने, अनि एकदम राम्रो थियो क्या। हामी पनि अब यतै खेतमा आउने देख्ने गर्थ्यौँ। अब उहाँ फेरि खेतीपातीको लागि काममा फेरि अति सहयोगी मान्छे क्या। यहाँ काम जसलाई पनि त आजभोलि कामै प्यारो हो नि त होइन र, हो कि होइन भन्नुहोस् त।
हो नि।
काम गर्नमा कुनै चिज पछि नगर्ने।
ए इन्डियाबाट लिएर आएको हजुरले हो?
इन्डियाबाट लिएर आएको मैले हो लिएर आएको, इन्डियाबाट लिएर मैले आएको क्या, मैले लिएर आएँ।
ए ए हजुर हजुर,
अनि त्यति बेला मैले पनि भने, मैले के भनेपछि जान्छ भनेपछि कहाँ हो भन, अब यहाँसम्म त आइयौँ, यहाँबाट त्यहाँ जाने कति ठुलो कुरो हो र, म पुर्याइदिन्छु भनेको थिएँ।
हो त नि।
अनि त्यो भन्दा नि उनले भने कि अब
ए अनि यहाँ चाहिँ बस्नु भएको छ नि, उहाँ चाहिँ को हुनुहुन्छ त अहिले जसको घरमा बस्नु भएको छ?
यहीँ
म हो क्या,
ए हजुर नै हो?
नै हुनुहुन्छ, वहीँबाट लिएर आउनु, यहीँसँगै साथमै हुनुहुन्छ क्या।
म हो क्या, मैले लिएर आएको,
ए
मैसँग साथै छन् उनी, मैले लिएर आएको इन्डियाबाट।
अनि हजुरको ग्यारेज उतातिर छ, हजुरको हो?
हजुर हजुर हजुर, मेरो
ट्याक्कै भेटिनु भयो त त्यसको आज त।
मेरो हो, मैले ल्याएँ उहाँलाई। तिम्रो कोही आफ्नो आफन्त छन् कि छैनन्, के छन्, कता छन्, अनि भएपछि चाहिँ म पुर्याइदिन्छु भन्दाखेरि अब भइयो, अब को होलान् के होलान्, छन् कि छैनन् कि थाहा छैन, अब उहिले छोडेर गयो भन्ने कुरा गरे क्या उनले।
हजुर ए
त्यही भएर पनि अब एकचोटि मैले प्रहरी कहाँ पनि कुरा राखेको थिएँ, यस्तो यस्तो समस्या छ अनि के गर्ने हो, उहाँको नागरिकताको समस्या पर्छ अनि भोलि भन्ने कुराहरू गरेँ।
हजुर ए ठिक छ ल।